शान्ति प्रेमीको पहिचान हो। हाम्रो भन्न सकिने, हाम्रै आवाज बोलिने, हाम्रो स्वाभिमान हो। रेडियो देवदह, रेडियो देवदह, रेडियो देवदह।
कहिले कविताका कुरा,
कहिले आख्यानका कुरा,
कहिले गजल, मुक्तक र हाइकुका कुरा।
समग्रमा साहित्यका कुरा।
कार्यक्रम साहित्यका कुरा, साहित्यका कुरा, साहित्यका कुरा। हरेक बुधबार राति बीबीसी नेपाली सेवापछि म सुशील सापकोटाको साथमा मात्र रेडियो देवदह 106.6 मेगाहर्जमा। नमस्कार, कार्यक्रम साहित्यका कुरामा स्वागत छ। सूचनाका लागि सामुदायिक संचार अभियानद्वारा सञ्चालित सामुदायिक रेडियो रेडियो देवदह 106.6 मेगाहर्जको रात्रिकालीन साप्ताहिक साहित्यिक कार्यक्रम साहित्यका कुरा हरेक बुधबार राति बीबीसी नेपाली सेवापछि लगभग लगभग 10 बजेसम्म प्रसारण हुन्छ। साहित्यका कुरासँग सदाझै उपस्थित छु म सुशील सापकोटा र प्रविधि संयोजनमा हुनुहुन्छ विष्णु चौधरी। र अर्को एकजना मान्छे हुनुहुन्छ हामीसँग आज, विशेष पाहुना हुनुहुन्छ, नेपाली साहित्यको बलियो विधा कविता र कवितामा पनि छन्द कवितामा कलम चलाउने र पछिल्लो समयमा चर्चाको शिखरमा रहनुभएका एकजना व्यक्तित्व, नेपाली कवितासँग पर्यायवाची जस्तै बन्नुभएका एकजना व्यक्तित्व सुदेश सत्याल हामीसँग हुनुहुन्छ। हामी आज सुदेश सत्यालसँग नेपाली साहित्यको र नेपाली कविताको बारेमा विभिन्न कुराकानीहरू गर्नेछौँ र उहाँका कविताहरू पनि सुन्नेछौँ। म ढिला नगरिकन कार्यक्रममा कवि सुदेश सत्याललाई स्वागत गर्न चाहन्छु। सत्यालजी, स्वागत छ।
धन्यवाद सुशीलजी।
सन्चै हुनुहुन्छ?
सब ठिक छु।
पछिल्लो समय के गरेर बसिरहनु भएको छ?
अब विद्यार्थी जीवन यस्तै पढ्दैछु,
पढ्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ।
अलिअलि लेख्दै।
तपाईँलाई पछिल्लो समयमा लगभग नेपाली साहित्यमा लाग्ने र साहित्य अनुरागीहरूले नचिन्ने त, नामले नचिन्ने त पक्कै पनि हुनुहुन्न। म तपाईँको परिचय, जन्म कहाँ भयो, बसाइ कहाँ छ अहिले, स्थायी बसाइ कहाँ हो, भनिदिनुहोस् न छोटकरीमा।
हजुर, म जन्मेको देवघाटमा हो र मेरो घर पनि त देवघाटै हो, तनहुँ जिल्ला।
हजुर,
अहिले म राजधानीतिर बस्छु अध्ययनको सिलसिलामा।
काठमाडौँ बस्नुहुन्छ, पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
पछिल्लो समयमा शिखरमा पुग्नुभयो नि कवितामा, कति भयो कविता लेख्न सुरु गर्नुभएको?
कविता लेख्न सुरु गरेको त सामान्यतः यसो कलम चलाउनै सुरु गरेको त एक दशक जति भयो।
एक दशक भयो। यो एक दशक कलम चलाइरहँदा कवितामा तपाईँ छन्द कवितातिर यसरी आकर्षित हुनुभयो र छन्द कवितामा तपाईँले एउटा चर्चाको चाहिँ शिखरमा हुनुहुन्छ तपाईँ अहिले।
हजुर।
छन्द कविता लेख्ने प्रेरणा कसरी कहाँ मिल्यो?
छन्द कविता लेख्ने प्रेरणा मलाई संस्कृत शिक्षाले दिएको हो। संस्कृत नपढे भए म
शिक्षा लिनुभयो तपाईँले
छन्दप्रति म अथवा भनौँ यो छन्दमा कविता लेखिन्थेन जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि।
र यसको प्रेरणा चाहिँ म संस्कृत गुरुकुलका स्वामी 1008 स्वामी डाक्टर रामानन्द गिरीको प्रेरणा पाएपछि प्रेरणाले म लेख्न थालेको कविता।
कहाँ पढ्नुभयो संस्कृत?
मैले देवघाट महेश संस्कृत गुरुकुलमा पढेँ।
देवघाटमै पढ्नुभयो। अहिले कहाँ, अहिले पनि अध्ययनकै क्रममा छु भन्नुभयो, पढ्दै हुनुहुन्छ।
हजुर, अध्ययनकै क्रम। हजुर
तपाईँ नेपाली साहित्यको कवितामा लागेर अहिले भर्खरै हालै मात्र एउटा ठूलो पुरस्कार पाउनु भएको छ।
हजुर।
त्यो पुरस्कारको बारेमा केही कुराहरू सेयर गर्नुहोस् श्रोताहरूसँग।
नेपाल जेसिसले प्रदान गर्ने उत्कृष्ट युवा पुरस्कार, त्यसको उत्कृष्ट 2017 को उत्कृष्ट युवा पुरस्कार र त्यसमा चाहिँ साहित्य कला संस्कृति तर्फबाट चाहिँ उत्कृष्ट युवा पुरस्कार चाहिँ मैले हासिल गरेँ हिजो भर्खरै भैरहवामा, जसमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातबाट चाहिँ ग्रहण गरेँ।
हिजो ठुलै उपलब्धि हुँदो रहेछ नि त साहित्यबाट पनि। छैन साहित्यमा केही पनि, त्यसै चाहिँ साहित्य भन्दै हिँड्छन् मान्छेहरू, भन्छन् कतिपयले।
हजुर,
लेख्न सकियो भने र एउटा चाहिँ त्यो शिखरमा, त्यो लेभलमा, त्यो तहमा पुग्न सकियो भने त एउटा सम्भावना छ नेपाली साहित्यमा पनि।
नेपाली साहित्यमा ठुलो सम्भावना छ। मलाई कस्तो लाग्छ भने हामीले पहिला चाहिँ यो कविता भन्ने बित्तिकै थोरै एउटा सानो कोठामा बसेर केही कविहरू बीचमा मात्रै सुनाउनु पर्छ होइन, कवि कविमा सुनाउनु पर्छ भन्ने हाम्रो एउटा जुन एउटा मानसिकता छ, त्यो मानसिकता चाहिँ अब चिरिएर धेरै फराकिलो भयो जस्तो लाग्छ। लाग्छ कि हाम्रो यस्तो दिन आउनेछ, कुनै दिन हामी टुणीखेलमा गएर कविता सुनाउनेछ, किनकि दायरा फराकिलो छ।
पक्कै पनि।
त्यसकारण कविताको भविष्य मैले धेरै उज्जवल देखेको छु।
सुरुवातमा हामी धेरै बेर बोलिसक्यौँ, अब तपाईँले कविता सुनाउनुहुन्छ पक्कै पनि। एउटा छन्दको अब लेख्नु नै छन्दमा हुन्छ, तपाईँको वाचन पनि त्यस्तै छ, जताततै सर्वत्र चर्चा भएको कवि हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
तपाईँको कविता सुनौ।
हुन्छ, म सस्तो भयो जीवन शीर्षक कविता सुनाउँछु। हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति, हे झोला अपराधका शिरहरू निर्धक्क बोक्छौ कति, आमा बेच्नु पर्यो भने यदि कतै लौ मूल्य तोक्छौ कति, कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन, कसले किन्छ भनेर धड्कन यहाँ गर्दैछु विज्ञापन, खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन, खेलौना अनमोल भो तर यहाँ सस्तो भयो जीवन, घाँटी मात्र तयार भई बसिरहे माला कता छन् तर, यस्तो आज बनाउँदैछ कसले ढोका बिनाको घर, यो अस्तित्व धरापमा परिसक्यो खोज्दैछु आफ्नोपन, मेरो नाम सुदेश होइन कि कसो सस्तो भयो जीवन, बोकेको छु कपास तै पनि यहाँ साह्रै गरुङ्गो भयो, बोकेको छु कपास तै पनि यहाँ साह्रै गरुङ्गो भयो, मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो, मोती किन्न सकिन्छ लौ तर यहाँ धोती महँगो भयो, मुर्कुट्टा कति भेट्नु आजित भए भेटिन्न मान्छे किन, कौडीको बरु मूल्य हुन्छ तर खै सस्तो भयो जीवन, दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म, दोसल्ला पनि घाइते भइसक्यो सम्मान बाल्दिन्छु म, भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म, भित्तो भन्छ प्रमाण पत्र अहिले च्यातेर फाल्दिन्छु म, यी खादा पनि को परासरी भए भिर्छौ अझै सज्जन, यी खादा पनि को परासरी भए भिर्छौ अझै सज्जन, कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन, कोइलीसँग गधा पुरस्कृत हुने सस्तो भयो जीवन।
सस्तो भयो जीवन।
हजुर,
टपक्क टिपेर आम समस्यालाई, आम जनजीवनका गतिविधिहरूलाई, विकृतिहरूलाई कवितामा ढाल्न सहज छ, अप्ठ्यारो छ?
सबैभन्दा कविता लेख्नु भनेकै जटिल हो। त्यसकारण त्यो जटिल कुरालाई हामीले सहजीकरण कति गर्न सक्छौँ कवितामा, त्यो मुख्य कुरा हो सबैभन्दा। त्यसैले यो सन्दर्भमा मलाई के लाग्छ भने एउटा लेख्ने कवि कहाँ छ त, उसको धरातल के हो, ऊ कहाँ बस्छ भन्दा यी समाजमा बस्छ। कवि भन्ने बित्तिकै कुनै आकाशभन्दा परको, यो धरतीभन्दा बाहिरको मान्छे होइन त्यो कवि, एकदम सामान्य मान्छे हो कवि हो।
यो सामान्य नै मान्छे हो, आफू बाँच्ने गरेको समाजको गतिविधिहरू नै टिपेर चाहिँ कवितामा।
ऊ सामान्य मान्छे हो, उसले असामान्य तरिकाले व्यक्त गर्छ, त्यसैले ऊ कवि हो।
तपाईँको यो वाचन शैली, तपाईँ अरू बेलामा सामान्य रूपमा बोल्दा र कविता भन्दा तपाईँ अर्कै मान्छे हुनुहुन्छ नि, यो कसरी चाहिँ यो तपाईँले आफैले चाहिँ यो विकसित गरेको रूप हो यो कविता वाचनको, कि तपाईँमा पहिलेदेखि नै यस्तै हो तपाईँ कविता वाचन?
हजुर हजुर
तपाईँको कविता वाचन अचम्म खालको मान्छेलाई एकदमै आकर्षित गरिदिने, सबै कुरा भुलाएर आफूमै केन्द्रित गरिदिने खालको वाचन छ नि तपाईँको, हाउभाउ सबै।
हजुर हजुर, यो एकदम धेरैले सोधिएको यो प्रश्न हो होइन, र धेरैले सोधिएको र मसँग चाहिँ जवाफ नभएको। अब म पनि यसको जवाफ म पनि जान्दिनँ, यसको सही जवाफ के हो मलाई पनि थाहा छैन। म एउटा सामान्य मान्छे भएर जब बाँचिरहेको हुन्छु र जब म मञ्चमा जान्छु, मलाई त्यो ऊर्जा कसरी आउँछ मलाई नै थाहा छैन। मञ्चमा गएपछि त्यस्तो किसिमको ऊर्जा आफै आउँछ। सायद अब त्यो मलाई कविताले दियो कि अथवा केही।
सायद त्यसले पनि धेरै ठुलो चाहिँ एउटा सहयोग गरेको छ तपाईँलाई यो चर्चाको शिखरमा पुर्याउन। अहिले कविताहरू लेख्ने भन्दा पनि लेखेर मात्रै हुँदो रहेछ, त्यसको प्रस्तुतिकरणमा पनि एउटा जोरदार प्रस्तुति हुनु जरुरी छ भन्ने सन्देश पनि हो तपाईँको यो जुन व्यक्तित्व अहिले विकसित भइरहेको छ नेपाली साहित्यको कविता आकाशमा, त्यसले त्यो एउटा चाहिँ सन्देश पनि दिन्छ जस्तो लाग्छ आगामी पुस्तालाई।
हजुर हजुर, यस्तो छ, मलाई कस्तो लाग्छ भने प्रस्तुति भन्ने कुरा हिजोदेखि आजसम्म जहिले पनि त्यसको महत्व रह्यो। जस्तो कि अहिले पनि हामीले देवकोटाले बोलेका ती आवाजहरू सुन्दाखेरि हामीलाई के लाग्छ भने त्यो सुनिरहँ जस्तो लाग्छ। उहाँको त्यो प्रस्तुतिमा देवकोटामा पनि दम थियो। त्यसकारण हिजोको देवकोटादेखि आज हामी हिँडिरहेको जुन कविताको बाटोमा जुन हाम्रा प्रस्तुतिका ती पक्षहरू छन्, हिजोदेखि आजसम्म र युगौं युगसम्म त्यो प्रस्तुतिको पक्ष भनेको अवश्य पनि त्यसको महत्व छ भन्ने मलाई लाग्छ।
कविता संग्रह पनि प्रकाशित भयो तपाईँको, कहिले प्रकाशित भयो रे यो?
हजुर हजुर, एक वर्ष भयो
एक वर्ष भयो। अन्तरिक्षको धरती।
धरती। हजुर
अन्तरिक्षको धरती प्रकाशन अगाडि तपाईँको साहित्यिक यात्रा र त्यसपछिको साहित्यिक यात्रा कस्तो कतिको फरक हुँदो रहेछ?
हजुर हजुर
एक किसिमको स्रष्टा बन्नलाई, लेखक बन्नलाई किताब चाहिन्छ नै, पुस्तक प्रकाशित हुनुपर्छ, गायक बन्न एल्बम आउनुपर्छ भन्ने मान्यता छ नि एक प्रकारको।
हजुर, एकदम एकदम।
कतिको चाहिँ सहजता असहजता के छ अगाडि र पछाडि?
के हुँदो रहेछ भने अब तपाईँले अहिले भर्खर भन्नुभयो, अब हामीलाई चाहिँ यो कवि हो भन्नको लागि चाहिँ त्यो किताब चाहिने होइन, त्यो एउटा कस्तो नियम हो अथवा जस्तो नियम हो, त्यो नियममा अब हामी पनि बाँधियौँ अथवा बाँधिन पुग्यौँ। र त्यति हुँदाहुँदै पनि खास के रहेछ भने अब भनेको चाहिँ हामीलाई एउटा सङ्ग्रह निकालिसकेपछि एकदम धेरै फरक आँखाले हेरिँदो रहेछ। फरक आँखा भनेको अब यसले के लेख्छ, अब कस्तो लेख्छ भन्ने किसिमको यो किसिमको प्रश्न, यो किसिमको जिज्ञासा चाहिँ मैले धेरै पाएँ किताब निस्किएपछि। मुख्य कुरा चाहिँ मलाई निस्किनु र ननिस्किनुमा यो चाहिँ अलिकति यो चाहिँ फरक भेटेँ।
अलिकति आफैमा पनि एउटा अर्को चुनौती पनि हो किताब निस्कनु। अब त्यो किताबले समेटेको विषयवस्तु भन्दा अझै बलिया विषयवस्तु समेटेर कविताहरू लेख्नुपर्छ भन्ने चुनौती पनि होला नि त अर्को एकतिर।
लेख्न पर्ने त्यो चुनौतीहरू पनि आएको, त्यस्तो किसिमको चाहिँ एउटा परिवेश मैले अनुभव गरिरहेको छु, त्यस्तो किसिमको क्रिया प्रतिक्रियाहरू अनुभव गरिरहेको छु। एकदमै यो लेखिनु र नलेखिनु बीचको अन्तर चाहिँ त्यही हुँदो रहेछ सबैभन्दा।
पक्कै पनि हामी यति बेला साहित्यका कुरामा कवि सुदेश सत्याल, जो पछिल्लो समयमा छन्द कविताको एउटा क्षेत्रमा चम्किलो नाम, छोटो समयमै धेरै चर्चाको शिखरमा पुग्न सफल नाम सुदेश सत्यालसँग कुराकानी गरिरहेका छौँ। सुदेशजी, तपाईँ छन्द कवितामा कलम चलाउनुहुन्छ।
हजुर।
यो नेपाली छन्द कविता र गद्य कविता, पद्य र गद्य कविता बीचको एउटा चाहिँ लडाईँ हिजो अलिक चुलीमै थियो, के छ अहिले त्यसको अवस्था?
हजुर,
तपाईँ त राजधानीमै बस्नुहुन्छ, त्यस कारण पनि म तपाईँलाई यो प्रश्न राख्छु, कस्तो छ यो अहिले लडाईँ छ कि छैन?
लडाईँ नभए नभए जस्तो देखिन्छ, तर पनि भइरहेको पनि छ। हिजोका केही खाडलहरू थोरै पुरिए जस्तो पनि छ। र छन्दको सम्बन्धमा कुरा गर्दा अहिलेको छन्दको परिवेश भनेको चाहिँ यो छन्दको मलाई एक प्रकारले यो पुनर्जागरण काल हो जस्तो लाग्छ होइन।
बीचमा भन्दा केही चाहिँ छन्दका कविहरू
यो बीचमा अलि फस्टाइरहेको छ, अहिले छन्दमा लेख्नेहरू माहौल बनिरहेको छ। त्यसकारण यो छन्द र उसको बीचको केही भेद चाहिँ अझै पनि छ होइन। यो भेद चिरिनलाई कि अझै केही समय लाग्छ होला, तर पहिलेको सन्दर्भमा अहिले धेरै परिवर्तन भइसकेको छ।
केही समय अगाडिसम्म त जस्तो पद्य कवितामा कलम चलाउनेहरू गद्य कविता लेख्नेहरूका कार्यक्रममै नजाने, गद्य कविता लेख्नेहरू पद्य कविता लेख्नेहरू कार्यक्रममा नजाने, एउटा त्यो पानी बाराबर जस्तो स्थिति थियो नि, त्यो छ कि छैन अहिले नेपाली साहित्यमा?
हजुर हजुर, अझै पनि कतिपय ठाउँमा त छ होइन। कतिपय ठाउँमा अब कार्यक्रमहरूमा जाँदाखेरि छन्दको कविता भनौँ, त्यहाँ जस्तै कार्यक्रम हामीले मासिक कार्यक्रममा केही गरिन्छ भने त्यहाँ अझै पनि मैले देख्छु त्यहाँ कहिल्यै पनि छन्दको कवि उभिएकै हुँदैन, कहिल्यै पनि आउँदैन त्यसको नाम।
त्यसो त छन्दका कविहरू पनि कम छन् नि, होइन र? गद्य कविता लेख्ने कविहरूको तुलनामा पछिल्लो समयमा छन्दका कविहरू कम भएको पनि त हो नि।
छन्दको कविहरू केही तुलनात्मक रूपमा संख्यात्मक रूपमा केही कम भएका पनि हुन्।
कम हुनुको मुख्य कारण चाहिँ के हो? यो छन्द कवितामा कलम चलाउनेहरूको कमी किन हो नेपाली साहित्यमा?
छन्द कविताको लागि सबैभन्दा समस्या भनेको छन्दकै ज्ञान नभएर जस्तो लाग्छ मलाई चाहिँ मुख्य रूपमा।
पक्कै पनि।
किनभने छन्दको थोर धेरै ज्ञान हुने हो भने मान्छेलाई छन्दप्रति लेखौं भन्ने त्यो भावना पनि आउँछ। अब गद्य कविता लेख्नको लागि सामान्यत एउटा त्यो भनौँ प्रारम्भिक चरणमा जान्नुपर्ने कुराहरू जे हुन्छन् त्यसबाट विमुख रहँदा पनि गद्य कविता लेख्न सकियो।
हुने भयो।
छन्दमा लेख्दाखेरि अब व्याकरण जान्नु पर्यो, ह्रस्व दीर्घ जान्नु पर्यो, छन्दको बारेमा ज्ञान हुनु पर्यो, होइन? भाषा मिलाए व्याकरण मिल्दैन, व्याकरण मिलाए बिम्ब मिल्दैन, बिम्ब नि मिल्यो व्याकरण मिल्दैन, यता मिलाए उता मिल्दैन, उता मिलाए यता मिल्दैन।
जटिल कुरा
छन्दमा सबै थोक मिलाएर लेख्नको लागि अब त्यो किसिमको जुन एउटा केही चाहिँ अप्ठ्यारो पक्ष छ, त्यो पक्षसँग चाहिँ हामी एकदम टाढै रहेर यस्तो यस्तो लफडामा किन फस्ने भनेर हामी
यो झगडा गरिरहनु भन्दा पनि आफ्नो कर्ममा चाहिँ अगाडि बढ्नु चाहिँ छन्द लेख्नेले गद्य लेख्नेलाई चाहिँ एउटा चाहिँ सहयोग गर्ने भावना राख्नु र गद्य लेख्नेले छन्दका कविहरू पद्यका कविहरूलाई सहयोगको भावना राख्ने सहभागी हुने गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ।
लागौँ। एकदम एकदम।
तपाईँ छन्द कविता लेख्नुहुन्छ, गद्य कविता कतिको पढ्नुहुन्छ, कस्तो कुन रूपले हेर्नुहुन्छ गद्य कविताहरूलाई?
म गद्य कविता एकदम धेरै पढ्छु सबैभन्दा। पछिल्लो समयमा छन्द पढिन त म भन्दिनँ, छन्द नि भेटीसम्म पढ्छु, तर मैले बढी गद्य नै पढिरहेको छु होइन। किनभने भेटीसम्म अब अहिले समयमा सामान्यत मलाई चाहिँ के लाग्छ भने यो विशेष त यो गद्यकै युग हो, विशेष त होइन गद्यकै क्षेत्रले बढी हस्तक्षेप गर्ने, बढीकै हस्तक्षेप चाहे कथा उपन्यास कविता जता गए पनि के, त्यसकारण चाहिँ गद्यकै हस्तक्षेप भएको कारणले गर्दाखेरि म गद्यको कविताहरू, कविता गद्यको हरेक आख्यान कथा कविता जे भए पनि पढिरहेको हुन्छु।
बढी गद्य लेख्ने मान्छेहरू छन्।
र मलाई विशेष गरी यो कविता क्षेत्रमा एउटा किसिमको कविताप्रतिको मानसिकतालाई चाहिँ केही परिवर्तन गर्नको लागि चाहिँ गद्य कविताले एकदमै धेरै भूमिका खेलेको छ।
पक्कै पनि हिजोका दिनमा कविता लेख्नेहरूलाई कविहरूलाई चाहिँ एकदमै चाहिँ तुच्छ दृष्टिकोणले हेर्ने परिपाटी त अहिले लगभग हटेर गएको छ। अलिकति चाहिँ कविहरू सम्मानित हुन थालेका छन् विभिन्न ठाउँहरूमा। त्यो अवस्थाले गर्दा पनि कविता जुन आयाममा लेखिए पनि, साहित्य जुन आयाममा लेखिए पनि साहित्यकारले एउटा कुरा भुल्न नहुने कुरा भनेको आयामसँग चाहिँ मतभेद गर्नु र झगडा गर्दै हिँड्नु चाहिँ स्वाभाविक होइन भन्ने चाहिँ तपाईँको मान्यता हो।
एकदमै यो कहिले पनि हामीले के कवि, यदि ऊ कवि हो अथवा लेखक हो भनेर अलिकति पनि आफूलाई केही सोच्दछ र आफूलाई त्यो रूपमा आफूलाई भन्न खोज्दछ भने उसले चाहिँ अस्तित्व स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी अलि धेरै बेर कुरा गरौँ, एउटा कविता फेरि सुन्नुपर्ने बेला भयो कि जस्तो लाग्छ।
हजुर हुन्छ। ताली नमार्नु अब शीर्षक कविता सुनाउँछु। कविता शीर्षक ताली नमार्नु अब। मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, मानौ मञ्चहरू उचालिरहने नाराहरू जोखिए, यी ताली जब उम्लिए भकभकी को को कता पोखिए, बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब, ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर, यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब, सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब, गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ चिर्दैछ झैँ, ताली चाहिँ भने धरातल भुली गिर्दैछ गिर्दैछ झैँ, वावा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव, मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब, सारा हातहरू कुजा भइसके ताली कहाँ पाउने, हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झनाउने, निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब, तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब, ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले, चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, डाङ्ग्रे झैँ जहिल्यै कराइरहने हल्लैहरू छन् जब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब, हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब।
हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब।
हजुर,
जहाँ पनि जसले पनि ताली बजाएर मान्छेहरूलाई बिगारे भन्ने भन्न खोज्नु भयो तपाईँले कवितामा। पक्कै पनि सामान्य जनजीवनका सबैले भोगिरहेका कुराहरूलाई टपक्क टिपेर कवितामा बुन्न कति सिपालु तपाईँ, अझ छन्दमा एउटा जटिल कार्य हो छन्द लेखनी।
त्यस्तै त्यस्तै। हजुर हजुर
ताली नमार्नु अब। तपाईँलाई यहाँनिर म यसो अलि असाहित्यिक प्रश्न जोड्छु।
हजुर, भन्नु न।
यो देवदह एफएम 106.6 मेगाहर्जमा हामी छौँ यति बेला कार्यक्रम साहित्यका कुरामा।
हजुर हजुर,
देवदह आउनु भएको थियो पहिला पनि?
देवदह आएको छु,
केही थाहा छ तपाईँलाई यो देवदहको बारेमा? मैले प्राय सोध्ने गरेको छु यहाँ आउने साहित्यकारहरूलाई, जति पनि आउनुहुन्छ बाहिरबाट, यो देवदहको बारेमा, ऐतिहासिक पुरातात्विक महत्वको बारेमा केही थाहा छ तपाईँलाई?
त्यस्तो कुरा चाहिँ थाहा छैन केही पनि।
केही पनि थाहा छैन। यो चाहिँ बुद्धको मावली स्थल हो देवदह।
ए हजुर हजुर।
त्यसै गरी यहाँ एउटा पाकरी वृक्ष छ, ठुलो वृक्ष छ एउटा पाकरी वृक्ष, को मावली स्थल र यो पाकरी वृक्षको घर भनेर चिनिन्छ प्राय गरेर। यो मैले विशेष त किन जोड्छु भने सामान्यतया हामी बसेको भूभागलाई एउटा चाहिँ ठाउँमा पुर्याउन, चिनाउनको लागि यी कुराहरू महत्त्वपूर्ण कुरा हुन्। यहाँका पुरातात्विक संरचनाहरू, पुरातात्विक ऐतिहासिक चिजहरूलाई हामीले बाहिर उजागर गर्नुपर्छ भन्ने एउटा चाहिँ। अब मैले तपाईँलाई अर्को कुरा यहाँनिर सोध्न चाहन्छु, जोड्न भन्दा पनि, नेपालीमा नेपाली साहित्यको कवितामा लाग्छु र कविता नै लेख्छु भन्ने लक्ष्य नै थियो तपाईँको?
हजुर भन्नुहोस्। भन्नुहोस्। मेरो यो लक्ष्य नै लिएर चाहिँ म हिँडिनँ। सबैभन्दा कविता चाहिँ एकदम यो लहै लहैमा लागेको हो कविता लेख्नमा वास्तवमा। अब जब गुरुकुल पढियो त्यतिखेर सबैजनाले लेख्ने, त्यसै गरी कहिले अरूको साभार गरेर सुनाउने, कहिलेकाहीँ आफूले पनि लेख्ने, त्यो 6-7 कक्षामा पढ्दाखेरि यस्तै यस्तै गरेर त्यो लय लयमा लाग्दा लाग्दै यो चाहिँ त्यो लत बस्यो, लत बस्यो।
गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै
अब अहिले त त्यो लतबाट अब टाढै हुन नसकिने गरी।
नसकिने भयो। त्यो चाहिँ एउटा चाहिँ बाटो नै भयो, तपाईँको भविष्य नै त्यही भइसक्यो। कतिको
कतिपय कस्तो हुँदो रहेछ भने लक्ष्य भन्ने कुरा मान्छेले जब त्यो लक्ष्यले चाहिँ आफै एउटा रूप निर्धारण गर्दो रहेछ के। कहिलेकाहीँ हामी कस्तो के गर्छौँ भने मानव हामीले एउटा फुल रोप्यौँ, फुल रोप्नुको लक्ष्य के हो हामीलाई थाहा छैन, तर हामी जब फुल रोप्छौँ, रोपिसकेपछि मानुस त्यो नजिक आएर कोही एउटा कवि बस्ला होइन, त्यसको लक्ष्य त्यो कविले चाहिँ कविता लेख्नुमा त्यो लक्ष्य रूपान्तरण भयो क्या, किनकि हामीले त्यो लक्ष्यले लेखेका होइन। त्यसै गरी त्यो फुलका अरू पनि लक्ष्य होलान्। हामी कहिलेकाहीँ एकदम गरिम भएको बेला त्यहाँ नजिकै बस्दाखेरि हामीले आनन्द प्राप्त गरौँला, त्यो अर्को लक्ष्य हो। फेरि त्यही त्यो लक्ष्य हामीलाई थाहा थिएन, लक्ष्य बन्यो कि त्यो।
एउटा जिन्दगीदेखि चाहिँ थाकेर हिँडेको मान्छेले त्यसलाई हेरेर ओहो फुल मुस्कुराइरहेछ काँडा बीच, म किन थाकिरहेछु यसरी समस्याहरूसँग, त्यो पनि लक्ष्य थिएन।
एकदम एकदमै थिएन।
जे होस् एउटा चाहिँ वातावरणले, समयले तपाईँलाई चाहिँ कवि बन्न उत्प्रेरित गर्दै लगेर तपाईँ अहिले चाहिँ नेपाली साहित्यको छन्द कविता भनौँ, विशेष गरी छन्द कविताको आकाशमा तपाईँ चम्किरहनु भएको छ र धेरै लामो समयसम्म चम्किने गरेर अमर भइसक्नु भएको छ तपाईँ नेपाली साहित्यमा।
हजुर हजुर
त्यो चाहिँ बुझाइ हो मेरो। कस्तो लाग्छ राजधानीतिरका कार्यक्रमहरू हुने गर्छन्, तपाईँ चर्चित हुनुभन्दा पहिला त प्रत्येक कार्यक्रमहरूमा जाने के थियो, कति थियो, कति भयो काठमाडौँको बसाइ र अहिलेको अवस्था कस्तो छ?
हजुर। राजधानी छिरेको त अब 4 वर्ष जति भयो म राजधानी छिरेको होइन। अब भर्खरै हामी राजधानी छिर्दाखेरि एउटा जुन सामान्य किसिमकै थियो जस्तो लाग्छ मलाई होइन, सामान्य रचना वाचनहरू हुन्थे, नियमित रचना वाचनहरू त्यतिखेर अलिक धेरै भएको मैले महसुस गर्छु। अब अहिलेको समयमा चाहिँ राजधानीमा कार्यक्रमहरू अत्यन्तै धेरै हुन्छन्, स्तरीय खालको तपाईँले पनि जोड्नुभयो, स्तरीय खालका राम्रा कार्यक्रमहरू एकदम धेरै नै हुन्छन् अहिले चाहिँ पहिलाको भन्दा पनि।
स्तरीय कार्यक्रम पनि हुन्छन् पहिलाभन्दा।
अहिले चाहिँ विशेष गरी यो स्तरीय कार्यक्रमहरूको चाहिँ त्यहाँ एकदम धेरै बढेर गएको छ, त्यही मैले देखेको छु राजधानीमा।
त्यस नेपाली साहित्यको चाहिँ एउटा पहिलाको तुलनामा अहिलेको चाहिँ परिधि पनि ठुलो भइरहेको छ र नेपाली साहित्यलाई अलिकति चाहिँ सम्मानित नजरले हेरिन पनि थालेको छ पछिल्लो समयमा।
एकदम एकदमै एकदमै हजुर,
तपाईँलाई एउटा टर्निङ पोइन्ट भन्छन् नि लाइफको, त्यस्तै यो ठ्याक्कै माथि उठ्नलाई सहयोग गरेको कुनै त्यस्तो एउटा कविता छ जुन कविता नलेखा भए त म अहिले यहाँ हुन्थिनँ होला, यो कविताले मलाई यहाँ पुर्यायो भन्ने त्यस्तो कविता छ कुनै? म त्यो वाचन पनि गर्नको लागि तपाईँलाई अनुरोध गर्न खोजे हो।
एकदमै यो राम्रो प्रश्न सोध्नुभयो है। त्यो कविता पनि छ मेरो आफूले मेरो बुझाइमा, त्यसमा चाहिँ मेरो फर्केर आऊ घर भन्ने कविताले मलाई अलि बढी चिनाएको हो।
यो धेरै नै लोकप्रिय भयो सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा पनि।
मैले एकदमै यो नसोचेको लोकप्रियता भनौँ होइन। सामान्यत पहिला युट्युबमै आउँदाखेरि पनि ठिकै ठिकै थियो त्यसको चर्चा, तर जब मैले न्युज 24 टेलिभिजनमा त्यो वाचन गरिसकेपछि चाहिँ त्यो अत्यन्तै धेरै चर्चित भएछ। मैले सोचेँ भन्दा अब त्यो कविता धेरै धेरै ठाउँमा पुगेछ होइन। अब देशका प्रधानमन्त्रीहरू माधव कुमार नेपालहरू सम्म पनि त्यो कविता पुगेछ। सेयर हुँदा हुँदै माधव कुमार नेपालले पनि सेयर गरे त्यो कविता फर्केर आऊ घर भनेपछि त्यो एकदमै धेरै भनौँ त्यो 25 लाख भन्दा बढी भ्युवर पुग्यो क्या त्यसको, त्यो न्युज 24 टेलिभिजनमा पढेको कविता चाहिँ
25 लाख भन्दा बढी भ्युवर पुग्नु भनेको त सामान्य कुरा होइन नेपाली कवितालाई।
एकदम। मैले अब त्यतिखेर हेर्दाखेरि अब मैले धेरै अघि हो, त्यो 6-7 महिना अगाडितिरैको अवस्थामा त्यही 18-19 लाख जति भ्युवर पुगेको थियो। अहिले हेर्ने भने पक्कै पनि त्यति पुगेकै छ जस्तो लाग्छ मलाई। 25 लाख थियो, 40,000 सेयर थियो, त्यही 17 लाख जति भ्युवर थियो त्यतिखेर। अनि अहिले त्यति पुग्यो पनि होला।
त्यो कविता सुन्छौँ सुन्छौँ।
त्यो फर्केर आऊ घर कविता हुन्छ, म सुरु गर्छु। फर्केर आऊ घर। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिल्यै लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिँगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के दसवटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर।
हजुर
यो परदेशीयका युवाहरूलाई घर फर्किन अनुरोध गरिएको कविता हो।
हजुर हजुर
नेपालमा धेरै सम्भावनाहरू छन्, विकासका धेरै चाहिँ सम्भावनाहरू छन् हामीसँग।
हजुर
यहाँ चाहिँ पसिना बगाउन सके यही फल्छ मोती। यस्तै यस्तै बोलिएको कविता हो र धेरै मन पराइएको कविता हो यो तपाईँको।
हजुर हजुर
पक्कै पनि हामी यति बेला रेडियो देवदह 106.6 मेगाहर्जको रात्रीकालीन साप्ताहिक साहित्यिक कार्यक्रम साहित्यका कुरासँगै छौँ र साहित्यका कुरामा आज हुनुहुन्छ हामीसँग स्रष्टा विशेष अङ्कमा नेपाली साहित्यका एकजना युवा कवि, छन्द कवितामा कलम चलाउने कवि, उमेरले भर्खरको मान्छे तर लेखनीले एउटा कविताको युग नै बाँचेर आए जस्तो लाग्ने कवि हुनुहुन्छ हामीसँग सुदेश सत्याल।
हजुर हजुर
र उहाँसँग कविताका बारेमा, नेपाली साहित्यको बारेमा कुराहरू गरिरहेका छौँ, कविताहरू सुनिरहेका छौँ। सुदेशजी, फेरि कुराकानीलाई अगाडि बढाउँ।
हजुर हजुर
तपाईँ काठमाडौँमा बस्नुहुन्छ, कविता लेख्नुहुन्छ, अरू के के गर्नुहुन्छ, अध्ययन कहाँ पुग्यो, के छ?
हजुर। मैले पढ्दैछु यता संस्कृततिरबाट आचार्य प्रथम वर्ष भनेको मास्टर लेभल हो, त्यो प्रथम वर्ष।
मास्टर।
अनि यता आरआर क्याम्पसबाट अनि नेपालीबाट पनि एमए गर्दैछु। अहिले त्यहाँ चाहिँ मास्टर सेकेन्ड इयर।
दुईटा कलेजमा एकैचोटि पढ्नु भएको छ, दुईटा विषयहरू लिएर।
हजुर। हजुर हजुर।
के छ काठमाडौँको बसाई, त्यो कलेजको पढाइ, सबै कुरालाई धान्दै अरू केही गर्नुहुन्छ?
म केही गर्दिनँ,
कविता लेखेर मात्रै के छ बाँच्न सकिने अवस्था छ पछिल्लो समयमा नेपाली साहित्यमा?
अहिलेसम्म बाँचेको छु।
चर्चित भइदियो जुन एकचोटि चर्चाको शिखरमा आउनुभयो, त्यसपछि अहिलेसम्म केही नगरिकन कविताले बाँचिरहेको छु भन्नुहुन्छ तपाईँ।
हजुर, बाँचिरहेको छु एकदम।
भनेपछि त नेपाली साहित्यको भविष्य पनि धेरै नै उज्जवल भइसकेको अवस्था रहेछ नि त।
त्यो व्यावसायिकतामा पनि कविता अहिले पछिल्लो समय कि गएको छ सबैभन्दा। व्यावसायिक पक्षमा पनि कविहरूको लागि नै व्यावसायिक पक्षमा मान्छेले त्यो खालको चेतना गएको छ। विशेष गरी अब कुनै एउटा साहित्यिक संस्थाले नै त्यति धेरै व्यावसायिक गर्न त नसक्ला साहित्यिक संस्थाहरू, तर पनि साहित्य इतरका संस्थाहरूले पनि कविहरूलाई सम्झिने र व्यावसायिक पक्षमा ख्याल गर्ने।
त्यो साहित्य अनुत्पादनशील क्षेत्र हो, अनुत्पादनशील क्षेत्र हो, अनुत्पादनशील क्षेत्र हो। यो पटक पटक सुनिन्छ कार्यक्रमहरूमा जाँदा, यो गाह्रो क्षेत्र हो, पैसा आउँदैन, यहाँ लगानी मात्रै गर्नुपर्छ, खल्तीको पैसा सकिन्छ भन्ने एउटा चलन छ। तपाईँले यही बेलामा भनिरहनु भएको छ म काठमाडौँमा कविता लेखेर नै बाँचिरहेको छु।
हजुर,
कति भयो कविता लेखेर बाँच्न थाले?
कविता लेखेर बाँच्न थालेको लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्षदेखि तपाईँ पुरै कवितामा निर्भर हुनुहुन्छ भनेपछि त कलममा तागत रहेछ र नेपाली साहित्यको परिधि फराकिलो भइसकेको रहेछ भन्नुपर्छ।
हजुर हजुर छु।
तर हुनुपर्ने जति व्यावसायिक बनिसकेको छ नेपाली साहित्य?
छैन, त्यो त कति पनि छैन, थोरै केही सुरुवात भएको छ, त्यही नै हो।
के साहित्यलाई साँच्चीकै अरू क्षेत्रहरू जस्तै उत्पादनशील बनाउनको लागि गर्नुपर्ने कुराहरू के देख्नु भएको छ तपाईँले? एउटा साहित्यकार, एउटा चाहिँ कवि भएर सोच्दा यो गरिदिन पाए, यो चाहिँ एउटा चाहिँ सुरुवात राज्यले गरिदिए, सरकारले गरिदिए वा साहित्यकारहरूले यो चाहिँ सुरुवात गरे यो हुन्थ्यो भन्ने केही छ?
सबैभन्दा हामी पहिले के हामीलाई एउटा मानसिकता के गराइयो कविहरू लेखकहरूमाथि भने हाम्रो देशमा कविता लेखेर के हुँदैन, कविता लेखेर हिँड्छ यताउति। मलाई के लाग्छ, कविता लेखेर के हुँदैन, कविता लेखेर सबै थोक हुन्छ भन्छु म चाहिँ। हामीलाई पहिले त्यो सुरुवात नै हामीलाई त्यस्तो किसिमको धारणा दिइयो, छोरोले कविता लेख्छ, अब छोरो बिग्रियो कविता लेख्छ, यसो गर्छ, कविता सुनाउन जान्छ। अब त्यसकारण हामीले यो चेतना परिवर्तन हुन जरुरी छ सबैभन्दा। त्यसै गरी अर्को पक्ष के छ भने व्यावसायिक पक्षमा सोच्न जरुरी छ। अब त्यो सोच्ने चाहिँ अरूले होइन, कविहरू स्वयंले पनि सोच्नुपर्छ यो विषयमा। कवि र साहित्य मन पराउने साहित्यानुरागीदेखि हरेक पक्षले यसको बारेमा सोच्न जरुरी छ। र अर्को पक्ष भनेको यसमा सामाजिक सञ्जालको पनि एउटा भूमिका हुन्छ यसमा सबैभन्दा। र सामान्यतः हामी पनि सामाजिक सञ्जालको साथ नभएको भए आज यसरी व्यावसायिक भएर बाँच्न सकिन्थेन। सामाजिक सञ्जालको एकदम धेरै विशिष्ट भूमिका हुन्छ। यसै गरी हामीले यी व्यावसायिक पक्षलाई र सामान्यतः कविता भनेपछि एउटा सानो कोठामा मात्रै सुनाउनु पर्छ, 2-4 जना 8-10 जना 10-15 जना भइगयो नि कवि गोष्ठी त्यति भए भइहाल्छ, चलिहाल्छ, चले हुन्छ भन्ने खालको त्यो मानसिकताबाट फराकिलो बनाउँदै अब हामीले त्यो दायरालाई पनि फराकिलो गरेर जानुपर्छ। मैले अघि पनि भने अब हामी टुँडिखेलमा कविता सुनाउँछौँ त्यो खालको धारणामा गयौँ भने
जसरी चाहिँ महोत्सवहरू आयोजना गरिन्छ, कलाकारहरू, गायकहरू, गायिकाहरू आएर गीत गाउँछन् होइन, कविहरूले ती गीत लेख्ने मान्छे पनि कवि नै हुन् नि, उनीहरूले लेखेका गीतहरू गाएर गायकहरू चाहिँ रातारात हिट हुन्छन्, पैसा कमाउँछन् होइन।
जस्तो मलाई के एकदम एकदम
यो परम्परालाई कविहरूलाई पनि स्टेजमा बोलाएर महोत्सवमा कविता सुनाउने वातावरण बनाइदिन पाए कस्तो हुन्थ्यो होला?
हो, एकदम मैले एकदमै सोचेको कुरा तपाईँले यहाँ पनि भन्नुभयो। म यस्तो त्यस्तो दिन आओस् कुनै दिन महोत्सव भन्ने बित्तिकै कविको फरमाइस होस् के, कवि बोलाइयोस् न त्यहाँ के छ र, गायकै गायक आउँछन् भने यस्तो होस्। अब हाम्रो साहित्यमा अथवा भनौँ महोत्सवमा पनि त्यहाँ चाहिँ कवितै कविता सुनाइयोस्। एउटा गायकले त्यो एकदम ठुलो रकम लिएर त्यहाँ आएर दुई तिनवटा गीत सुनाउनुहुन्छ भने हामी कविहरूको नि त्यस्तो दिन आओस् जुन दिन हामी गह्रौँ रकम लिएर महोत्सवहरूमा कविता सुनाउँदै हिँड्न पाइयोस्।
त्यसपछि लेख्नुको मजा अझै बढी हुन्थ्यो होला, अझै सिर्जना
त्यसपछि अर्कै मजा आउँछ। त्यो दिनको पनि म अपेक्षा गरेको छु, त्यो दिन कहिले हेर्न पाइएला, कविहरू कुनै कविले त्यस्तो भनेको दिन कहिले हेर्न पाइयो होला, मलाई म त्यो सोचिरहेको छु।
प्रयत्न हामीले गर्यौँ भने त्यो असम्भव पनि छैन। अब किन भन्दा हिजोभन्दा आज अलि बढी साहित्य बुझ्ने मान्छेहरू को चाहिँ आगमन भइरहेको देखेको छु मैले।
असम्भव छैन अब, एकदम एकदमै
साहित्यिक कार्यक्रमहरूमा नलेख्ने मान्छेहरू पनि धेरै जाने, सुन्ने, सुन्न मन पराउने, त्यस कारणले पनि यो चाहिँ तपाईँले देखेको सपना छिटै पुरा हुनेछ पनि हामी त्यसको कामना पनि गर्न चाहन्छौँ, शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
एकदम धेरै जाने, एकदम हजुर हजुर, धन्यवाद।
साहित्यका कुरामा यसरी कुरा गरिरहँदा मलाई तपाईँसँग धेरै बेर बोल्न मनै छैन, कविता मात्रै सुन्न मन छ।
हजुर हजुर हजुर,
अब अन्तिम कविता सुनेपछि हामी केही कुरा जोड्छौँ, त्यसपछि लगभग लगभग अन्त्यतिर पनि छौँ हामी कार्यक्रमको। मैले अन्तिम कविता आजको कार्यक्रमको लागि के सुनाउनुहुन्छ?
हुन्छ। म एउटा प्रेमको कविता सुनाउँछु।
प्रेमको कविता पनि लेख्नुहुन्छ।
फरक छन्दको छ यो, भुजङ्ग प्रयास छन्दको। सधैँ पाइराखौँ म तिम्रो सहारा शीर्षकको कविता छ। म त्यही +2 तिर पढ्दै गर्दा लेखेको कविता हो यो चाहिँ।
अलि पहिला हो।
हजुर। म आधा घडा झैँ तिमी पो भरी छेउ, म आधा घडा झैँ तिमी पो भरी छेउ, तिमी जुन भन्दा झैँ सुन्दरी छेउ, तिमी मुस्कुरायौ भने फुल फुल्छ, दिलै चञ्चले यो कता डुल्छ डुल्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, तिमी कोपिला हौ टिपे पाप लाग्छ, म छौ कता खै छुँदा दाग लाग्छ, म यो विश्वमा नै तिमी मात्र चिन्छु, म यो विश्वमा नै तिमी मात्र चिन्छु, तिमीले लुटेमा सबै थोक दिन्छु, कुनै एउटा सासले पर्खिए झैँ युगौँदेखिको आशले पर्खिए झैँ, कतै घाउ लागे सँगै दुख नपाऊ, कतै घाउ लागे सँगै दुख नपाऊ, म तिम्रो दिलैमा सधैँ लुक्न पाऊ, तिमी भित्र भित्रै लजायौ कि जस्ती, तिमी भित्र भित्रै लजायौ कि जस्ती, झरी नै नबर्सी रुझायौ कि जस्ती, म खै को हुँ के गर्छु बिर्सेछु सारा, सधैँ पाइराखौँ म तिम्रो सहारा, सधैँ पाइराखौँ म तिम्रो सहारा।
प्रेमको कविता पनि फुर्दो रहेछ कहिलेकाहीँ। लेख्नुहुन्छ प्रेमका कविताहरू पनि?
त्यति लेख्दिनँ, एकदमै कम।
कता कति छन्? म अब हामी लगभग लगभग अन्त्यतिर छौँ, छोटो छोटोमा तपाईँलाई प्रश्नहरू सोध्ने बेला भएको छ।
हजुर,
तपाईँको अर्को कृति कहिले पढ्न पाउने हामीले? के छ तयारी?
केही वर्ष अझै लाग्छ, छिट्टै निस्कँदैन।
अब छिट्टै चाहिँ निस्कँदैन, छिट्टै निस्कँदैन। अन्तिममा हाम्रो रेडियो सुनेर बस्नुहुने श्रोताहरू, विशेषतः नेपाली साहित्य प्रेमीहरू, नेपाली साहित्य लेखनमा लागिरहनुभएका र अझ त्यसमा पनि विशेषतः छन्द कवितामा कलम चलाउनेहरू र चलाउन चाहनेहरूलाई के भन्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। सबैभन्दा तपाईँ साहित्य क्षेत्रमा लाग्नु भएको छ, तपाईँ जुन क्षेत्रमा लाग्नुभयो त्यो लाग्नु नै ठुलो कुरा हो सर्वप्रथम। र तपाईँ जुन क्षेत्रमा लागिरहनु भएको छ त्यहाँबाट पछि नहट्नुहोस्। जे लेखिरहनु भएको छ त्यो लेख्नुहोस्। छन्द लेख्नु छ भने लेख्नुहोस्, अथवा अरू केही लेखिरहनु भएको छ भने लेख्नुहोस्। जीवनका धेरै हाम्रा समयहरू छन्, ती समयहरूमध्ये केही समय हामीले सिर्जनालाई दियौँ भने पक्कै पनि हाम्रो जीवनको सौन्दर्य केही बढ्छ। हजुर
र यत्रो बेर हामी यति धेरै बेर कुरा गर्यौं, तपाईँका कविताहरू पनि सुन्यौं।
हजुर
तपाईँलाई मैले धेरै धन्यवाद दिनुभन्दा अगाडि एउटा प्रश्न सोध्छु।
हजुर, भन्नुहोस्।
मैले यति बेरको कार्यक्रममा के के सोध्नु पर्थ्यो, कति सोधेँ सोधिनँ, छुट्याएँ, यो कुरा सोधिएको भए त मैले भन्थेँ नि भन्ने जस्तो केही लागेको छ भने भन्नुहोस्।
हजुर हजुर। के भन्न चाहन्छु भने अब सर मलाई यो जुन मौकाले यहाँ आउने एउटा समय मिल्यो, त्यसको लागि रेडियो देवदह एफएम परिवार र तपाईँप्रति धेरै धेरै आभारी छु।
धन्यवाद सुदेशजी, तपाईँ पनि यो मौकाले भेटिएको संजोगमा यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू राख्नुभयो, तपाईँलाई पनि विशेष आभार प्रकट गर्दै अब भने हामी अन्तिमतिर छौँ, छुट्टिनुपर्छ।
हस् हस्, धन्यवाद।
यति बेर हामी थियौं नेपाली साहित्यका युवा कवि, छन्द कवि सुदेश सत्यालसँग।
साहित्यका कुरामा। आजको कार्यक्रम कस्तो भयो, कार्यक्रमको बारेमा केही सुझावहरू छन् भने तपाईँ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 071 577 737 को बाटो भएर सुझावहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी फेसबुकमा कार्यक्रमको पेज छ नेपालीमा लेखिएको साहित्यका कुरा, त्यहाँ गएर पनि तपाईँहरू सुझावहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो इमेल एड्रेस ssapkotag@gmail.com, ssapkotag@gmail.com मा गएर पनि तपाईँ सुझावहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। यति बेर कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्णमा आभार। प्रविधिमा रहेर मिठो साथ दिने विष्णु चौधरीलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै आगामी बुधबारसम्मको लागि म सुशील सापकोटा पनि बिदा हुने अनुमति माग्छु। तपाईँको साता शुभ रहोस्। शुभरात्रि।